हो, हामी यसका निमित्त एक हुनुपर्छ। मन कमजोर बनाउनु हुँदैन। जाँदा कसैले केही लिएर जाँदैन, जाने घाटै हो। धेरै साथीहरूले स्ट्याटस लेख्नुहुन्छ, जान त घाटै हो, तर बाटैमा भुल्ने काम गरे त्यस्तो हामीबाट हुँदैन। डाक्टर साहब, अब धेरै बोल्नु जरुरी छैन। अब हामी एक हुन्छौँ, एक हुनुपर्छ। जनमत र नागरिक उन्मुक्ति पार्टी र यो देशमा बोकेको पहिचानको मुद्दा। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, तपाईँ दुईजनाले उठाउनुहोस्, टाउकोमा राख्नु पर्यो भने म मेरी छोरी मानुषी पठाइदिउँला भनेर उहाँले पठाइदिनु। र यो सौहार्दपूर्ण वातावरण र म यो मञ्चमा भन्ने कुरा, अब हामी काठमाडौँको मञ्च र होटलमा वार्ता नगरौँ डाक्टर साहब। आजबाट बनेको कार्यदलले दुई ठाउँमा वार्ता गरोस्, तेस्रो ठाउँ राजधानी चुनौला, निर्णय त्यही बनाउला, किनभने निर्वाचन आयोगसम्म पुर्याउन जानुपर्छ। एउटा ऊ बर्दिया या कैलालीको कमैया बस्तीमा होस्, एउटा कार्यदलको बैठक मधेसको मुसहर डोम जातिको एउटा चाहिँ निजो बस्तीमा होस्। माफी चाहन्छु, मैले यो शब्द उच्चारण गर्दा कहीँ कतै छल्को भयो भने मैले गल्ती पो बोलेँ, अन्तिममा निचोडमा निस्कियोस्। म त धेरै दमाई खाएको मान्छे डाक्टर साहब, अलिअलि दाम्ला, अलिअलि कोर्रा बर्साउला। अब कोर्रा सहने बानी रामझुमरको नाच गर्दै देखियो, तपाईँ पनि सहनु होला। र यो दरिलो हात हाम्रा लागि हामी झुक्ने छैनौँ, हामी उठ्नेछौँ, हामी पछाडि फर्कने छैनौँ, अगाडि बढ्नेछौँ। र तपाईँको लामो हात, मेरो छोटो हात, तपाईँको पाखुरीमा भएको बल र हाम्रो पाखुरीमा भएको बलले सार्थकता पाओस्। हामी छिटै निष्कर्षमा पुग्छौँ।